पहिलो महाधिवेशन उद्घाटनका बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भनेका थिए, संसारको राजनीतिक इतिहासमै विरलै हुने घटनाका रूपमा पहिलो महाधिवेशनभन्दा अगाडि नै हामीले झन्डै 2/3 सरकार प्राप्त गरेका छौँ। महाधिवेशन आरम्भमा उनको अभिव्यक्तिप्रति देखिएको उत्साह नेतृत्व चयनसम्म आइपुग्दा हराइसकेको थियो। झन्डै 30% प्रतिनिधि बीचमै महाधिवेशन छाडेर घर फर्किसकेका थिए। सांसद समेत रहेका अधिकांश नेताले पार्टी नेतृत्वको शैली र व्यवस्थापनप्रति तीव्र असन्तुष्टि पोखेका छन्। वैकल्पिक शक्तिको दाबीसहित उदाएको रासोपाको प्रवृत्ति परम्परागत दलभन्दा भद्रगोल देखियो। कुनै गुट बनाउन नपाइने उर्दी जारी गरेका नेताहरूले नै महाधिवेशन प्रतिनिधि छनौटमा गोजीबाट सूची झिके, जसका कारण पहिलो महाधिवेशनमै आन्तरिक असन्तुष्टि छताछुल्लो हुन पुग्यो। 3 दिनमा सक्ने गरी सुरु गरिएको महाधिवेशन 5 दिनमा पनि सकिएन। चितवनको 36 डिग्रीको तापक्रममा 5 दिन अस्तव्यस्त हुन परेपछि महाधिवेशन प्रतिनिधिले पार्टी नेतृत्व र व्यवस्थापन प्रक्रियाप्रति कडा टिप्पणी गरिरहेका छन्। यस्तो तरिकाले देश नबन्ने भन्दै 1/4 प्रतिनिधिले महाधिवेशन छाड्नुले पनि असन्तुष्टि कुन तहको थियो भन्ने बुझाउँछ। निर्वाचन तालिका पाँचौं पटक संशोधन गरेपछि बल्ल बन्द सत्र पदाधिकारी चयनतर्फ लाग्यो। महाधिवेशनमा 4311 प्रतिनिधि सहभागी थिए, तर 2959ले मात्रै केन्द्रीय सदस्यको निर्वाचनमा मतदान गरे। बाँकी 1352 जना प्रतिनिधि मतदानमै सहभागी भएनन्। 99 केन्द्रीय सदस्यका लागि 379 जनाले उम्मेदवारी दिएका थिए। भरतपुर स्थित चितवन उद्योग सङ्घको अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रको हलभित्र लोकतान्त्रिक अभ्यास चलिरहेको दावी गरिए पनि बाहिर उम्मेद्वारसँगै प्रतिनिधिले पोखेको असन्तुष्टि सामान्य छैन। यसले वैकल्पिक दलको लोकतान्त्रिक अभ्यासमाथि नै प्रश्न उठाएको छ। रासोपाका थुप्रै प्रतिनिधि अनुभवी छन्। उनीहरूले यसअघि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा वा जसपा लगायत दलका महाधिवेशन देखेका छन्। भारी जनमतले 4 वर्षमै हर्लक्कै बढेको रासोपामा राजनीतिक अनुभव, चरित्र र व्यवहार भने आलोकाँचो पाइएको उनीहरूको टिप्पणी छ। महाधिवेशनमा प्रतिनिधि र केन्द्रीय स्तरका नेताले नै असन्तुष्टिको आगो ओकलेका छन्। प्रतिनिधि सभा सदस्य धनञ्जय रेग्मीले महाधिवेशन लथालिङ्ग पारेर पदाधिकारीले अन्तर्राष्ट्रिय जगतमा पार्टीको बेइज्जत गरेको बताए। काङ्ग्रेस पृष्ठभूमिका रेग्मीले नेतृत्वको विरुद्धमा बोल्न नहुने विषय बोलिरहेको भन्दै उनले आफू निर्वाचनमा पराजय हुने संशय पनि व्यक्त गरेका थिए। उनको यो भनाइले रासोपामा वाक स्वतन्त्रता र सुझावयुक्त टिप्पणी समेत पाच्य नहुने सङ्केत गरेको छ। रेग्मीले भरतपुरमा देखिएको व्यथितिप्रति इङ्गित गर्दै यसरी देश चलाउन नसकिने टिप्पणी गरेका थिए। महाधिवेशनमा देखिएको भद्रगोल अवस्थाले रासोपाको सङ्गठनात्मक तयारीमाथि पार्टी आन्तरिक आलोचनामा डुबेको छ। पार्टीका मूल नेताले नै उनीहरूको कुरो बुझ्न सकेका छैनन्। नेत्री ज्वाला सङ्ग्रौलाले पार्टी केन्द्रीय समिति निर्वाचनको भोटिङ मेसिनमा आफ्नो नाम ज्वाला हटाएकोमा आपत्ति जनाउँदै निर्वाचन आयोगमा उजुरी नै दिइन्। रासोपाका नेता उत्तम पौडेल पनि पार्टीको नेताहरूको तरिकाप्रति सन्तुष्ट छैनन्। नेतृत्वसँग प्रश्न गर्दै उनले भनेका छन्, कुन तरिका हो यो नामावली प्रकाशनको? कि जसो गरे पनि हुन्छ भन्ने हो नयाँले? बुझिन मैले, बुझाइदेऊ कसैले। मतदान गर्ने बेलासम्म प्रतिनिधि टुङ्ग्याउन नसकेको, भोटिङ मेसिनमा उम्मेद्वारको नाम वर्णानुक्रम अनुसार नराखिएको, दर्ता क्रममा तलमाथि बनाइएको देखि 3 दिनका लागि बोलाएर 6 दिनसम्म राख्दा खर्चको अभावमा भौतारीको विषयमा प्रतिनिधि सन्तुष्ट देखिएका छैनन्। सांसद आशिका तामाङले पनि केन्द्रीय सदस्यका लागि मनोनयन दर्ता गरेको नम्बर र भोटिङ मेसिनमा राखिएको नम्बर फरक पारिएको भन्दै सार्वजनिक रूपमै आपत्ति जनाएकी थिइन्। सांसद यज्ञमणि न्यौपानेले पार्टी महाधिवेशनमा देखिएको भद्रगोल परिवेशले आफूलाई चिन्तित तुल्याएको बताएका छन्। त्यस्तै भक्तपुरका सांसद राजीव खत्रीले पार्टी महाधिवेशनमा नो भोटको धज्जी उडाएको टिप्पणी गरेका छन्। आफ्नै प्रतिद्वन्द्वीलाई अनिवार्य भोट हाल्नुपर्ने स्थिति रहेको भन्दै उनी पार्टीको कार्यशैलीप्रति आलोचनामा उत्रिएका हुन्। रासोपाका नेता गणेश कार्कीले प्रारम्भिक सूची अनुसार उम्मेद्वारको नाम नराखिएको प्रति आलोचना गरेका छन्। करिब 9 महिना थुनामै बसेका रविले गत निर्वाचनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह समूह, समीक्षा बास्कोटा नेतृत्वको विवेकशील साझा थरुहट मोर्चा, खगेन्द्र सुनार नेतृत्वको हाम्रो नेपाली पार्टी, जेनजी समूह लगायतलाई रासोपामा समाहित गराएर देशको शक्तिशाली दल बनाएका छन्। प्रधानमन्त्री बालेन समूहका नेताहरूलाई प्रतिस्पर्धा विनयी सभापति रविले कोटा दिए पनि विवेकशील साझा, थरुहट मोर्चा, हाम्रो नेपाली पार्टी, जेनजी समूहबाट आएकाहरूलाई भने चुनावी मैदानबाटै आउनुपर्ने नीति अवलम्बन गरिएको छ। त्यसप्रति भित्रभित्रै असन्तुष्टि पनि छ। उपसभापतिका आकांक्षी विवेकशीलबाट आएकी समीक्षा बास्कोटा, पदाधिकारीमा आउन चाहेका प्रकाश चन्द्र परियार, रन्जु दर्शना, खगेन्द्र सुनार लगायत नेताहरू चुनावी प्रक्रियामा छन्। यसले पार्टीभित्र बालेन पक्ष हाबी भएको प्रष्ट देखिएको छ।